हामी तिलिचो यात्राको लागि निस्किँदैछौँ। अहिले हामी यहाँ ट्याक्क यो दाउन्नेमा चिया सिया खानको लागि रोकिरहेछ। यहाँको हाइस चाहिँ यसमा सिद्धार्थ होटल रेस्टुरेन्ट। हेलो, कस्तो लाग्दैछ सर यात्रा?
कहाँ लास्ट रहेछ।
रमाइलो छ, रमाइलोमा गएपछि हुन्छ होला।
रमाइलो होला नि त होइन?
उहाँले हो रमाइलो गरेर।
रमाइलो।
अहिले हामी यहाँ हिँड्दै अगाडि आउँदा नि नारायणगढसम्मको गाडीमा आएको थियौँ। अब नारायणगढदेखि चाहिँ अब अगाडि अर्को गाडी चेन्ज गरेर पब्लिक गाडीमै हामी डेस्टिनेसनसम्म पुग्ने भनेर हामीले पब्लिक गाडीलाई लिएर हिँड्दैछौँ। अहिले नारायणगढ बजारमा आइयो। ठ्याक्क अहिले चाहिँ 6:30 भइसकेको छ। साथीहरू अगाडि हिँड्दै हुन्छ होइन, म यहाँ पछाडि पछाडि ब्याग बोकेर हिँड्दैछु। अब हाम्रो यात्रा चाहिँ यसरी सुरु हुँदैछ। एक्साइटेड छ हामी। जे आउँछ अगाडि जसरी आउँछ त्यसरी हिँड्ने। यहाँदेखि त्यस्तो प्लानिङ यताउता होइन, त्यो पहिला बुकिङ गर्ने ओर्ने केही नगरिकन डाइरेक्ट हिँड्ने भनेर यसरी हिँडिरहेको छ।
सुरुवात चाहिँ कस्तो भएको थियो? आकाश दाइ हनिबीमै -25।
होइन अझै त्यस्तो त ल भयो, छोड्नु, अलि उता गएर मिलाउँ ल।
केटाहरू त खतरा रहेछ त।
ल खै दिनु मोबाइल दिनुहोस् ल। ल हामी चाहिँ स्टिक लियो होइन, अब स्टिक लिएर चाहिँ यात्रा सुरु। नारायणघाटमा आएर स्टिक लियो। अब यो स्टिक चाहिँ ह्यान्ड गरेर अब हामी गाडी चढेर जानु लाग्यो त। अहिले यो नारायणघाटको पोखरा बस पार्किङमा यहाँ खाजाहरू खाइसकेपछि अब हामी आजलाई डुम्रेसम्मको यात्रा भए पनि गर्ने प्लान भयो। यहाँ छौँ हामीले अहिले बस पार्किङ। अब गाडी कुर्दै हो, साथीहरूले गाडी कुर्दै हुनुहुन्छ। अहिले रातिको ठ्याक्क 9:30 भइसकेको छ। हामी यहाँ डुम्रे बजारमा आइयो। अब डुम्रे बजारमा आइसकेपछि खाना खाने कार्यक्रम भइरहेछ। यो डुम्रेको मदिना होटल एन्ड लज यसमा चाहिँ हामीले खाना खाना भनेर छिर्दैछौँ। हेलो, हामी अहिले यहाँ के ठाउँ अरे हामी आएर बसेको?
बेसी सर।
यो लमजुङको बेसी सहरमा आइसक्यो। आज हामी यहाँ होटलमा बसेर भोलि बिहान कति 4 बजे हिँड्ने हो? 4 बजे बिहान 4 बजे निस्किने। अहिले रातिको 11:30 भयो।
एकछिन यति
हामी यहाँ बेसी सहरमा आउँदा चाहिँ रातिको 11:30 भयो।
एकछिन सुत्नु नि त 2 मिनट।
अब म यहाँ सुत्न लागेँ, सरहरू उता सुत्दै हुनुहुन्छ है, एकजना सर बाहिर जानुभयो। ल आज गुड नाइट, भोलि बिहानदेखि बल्ल हाम्रो यो यताको यात्रा बिस्तारै सुरु हुँदैछ। मेरो ब्लग चाहिँ कम्प्लिट हेर्नु होला। ल गुड नाइट।